स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेर्नेछौँ कि हामीले लोकसेवा आयोगको विभिन्न प्रश्न उत्तरहरूको बारेमा छलफल गर्नेछौँ। त्यस पछाडि हामी यस पछाडि आउने क्वेसनहरू पनि अब पछाडिको भिडियोमा हामी हेर्दै जानेछौँ है त साथीहरू। सर्वप्रथम हामी जान्छौँ समसामयिक घटनाको 2082 साल वैशाख 1 गते नयाँ वर्षको अवसरमा सभामुख देवराज घिमिरेले कुन क्षेत्रमा विशेष प्रगतिको आशा व्यक्त गर्नुभएको थियो भनेको छ। उद्यमशीलता प्रवर्धन, रोजगारीका अवसरको वृद्धि तथा स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार। 2072 सालमा नेपाल सरकारले जारी गरेको आर्थिक सुधार कार्यान्वयन कसको प्रतिवेदनमा चाहिँ आधारित छ? उच्च स्तरीय आर्थिक सुधार सिफारिस आयोग 2081 को प्रतिवेदनमा भनेको छ। साथीहरू, 2082 भदौ 23 र 24 गते नेपालमा भएको जेनजी आन्दोलनको मुख्य माग के थियो? भ्रष्टाचार नियन्त्रण, सुशासन, रोजगार अवसर र सरकारी कार्यहरूको पारदर्शिता। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारको प्रधानमन्त्री को हुन्? सुशीला कार्की, जुन चाहिँ नेपालको प्रथम महिला प्रधानमन्त्री हुन्। 72 सालमा मनाइएको संविधान दिवसले चाहिँ कति वर्ष मनाए? एक दशक। संविधान दिवस 2082 अनुसार अवसरमा प्रधानमन्त्री सुशीला कार्कीले आगामी प्रतिनिधि सभा निर्वाचन कुन मितिमा तय गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो? 2082 फागुन 21 गते। अनि त्यसै गरी 2082 साल पुस 15 गतेलाई नेपाल सरकारले के रूपमा मनाउने निर्णय गर्यो? राष्ट्रिय च्याउ दिवस। त्यसै गरी अर्को रहेको छ 2082 साल माघ 19 गते भारतका राष्ट्रपति भवनको उद्घाटन गरिएको थियो। परमवीर धीरज को नेपाली भाषामा के अर्थ हुन्छ? परमवीर सर्वोच्च वीर, धीरज भने धैर्य र सहनशीलता। विश्वको एकमात्र राष्ट्रको रूपमा रहेको हाल 2082 चलिरहेको अवस्थामा अन्तर्राष्ट्रिय सञ्चार कसरी गरिरहेको छ? विक्रम सम्वत ग्रेगोरियन पात्रोभन्दा करिब 56 वर्ष 8 महिना अगाडि। 2082 साल नेपालीको नयाँ वर्ष वैशाख 1 गते ग्रेगोरियन क्यालेन्डर अनुसार कुन मितिमा रहेको छ? 14 अप्रेल 2015। नागरिकता तथा कानुन सम्बन्धी नेपाल सरकारले 2082 साल पुस 4 गते राजपत्रमा सूचना प्रकाशित गरी कुन नागरिकताको नियमावली संशोधन लागू गर्यो भनेको छ? नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082। उक्त संशोधनले नेपालको कुन वर्गका बालबालिकालाई नागरिकता प्रवर्धन गर्न मार्ग प्रशस्त गर्यो भनेको छ? बुवाको पहिचान अज्ञात भएका बालबालिकाले आमाको नाउँमा चाहिँ नागरिकता प्रदान गर्ने। नागरिकता दोस्रो संशोधन ऐन 2081लाई राष्ट्रपतिबाट प्रमाणीकरण गराउँदा कुन मिति रह्यो? 2082 कार्तिक 6 रह्यो। त्यसै गरी अर्को रहेको छ प्रतिनिधि सभाको बैठक नेपाल ऐन संशोधन गर्ने बिल 2080 कसले प्रस्तुत गर्नुभयो? सभामुख सचिव हर्कराज राई। जापानमा प्रशिक्षु कामदार पठाउने सम्बन्धी निर्देशिका कुन वर्षदेखि थियो जुन चाहिँ 2082मा चाहिँ खारेज गरियो? 66 सालको रहेको छ। उद्योगमा चाहिँ आर्थिक सुधार कार्यक्रम कार्ययोजना 2082 अन्तर्गत सरकारले कतिवटा ऐन खारेज गर्ने लक्ष्य राखेको छ? 14वटा। वृद्ध भत्ता पाउन अनिवार्य गरिएको भन्ने कागजात के हो? राष्ट्रिय परिचय पत्र। सुधार कार्यक्रम अनुसार ज्येष्ठ नागरिकले भत्ता पाउने उमेर को सीमा कति तोकिएको छ? 70 वर्ष। त्यसै गरी 2082 सालमा मेटा धानको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल कति रहेको छ? 3463। नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्दा कार र जीपले काठमाडौँ आउँदा तिर्नुपर्ने शुल्क कति हो? 65। 2082 असोज 6 गते संविधान दिवसमा सम्बोधन गर्ने प्रधानमन्त्री को हो? सुशीला कार्की। मध्य प्रदेशका मुख्यमन्त्री कार्यालय प्रमुखको सचिवमा स्थायी नियुक्ति पाउने को हुन्? सहसचिव कमल प्रसाद भट्टराई। मुख्यमन्त्री सतीश कुमार सिंहले स्विजरल्यान्डको भ्रमण कहिले गर्नुभएको थियो? स्विस सङ्घीय प्रणाली अन्तर्गत अन्तर सरकारीय सरकार र प्रतिस्पर्धा सम्बन्धी अध्ययनका लागि। नेपाल सरकारले 9 स्थानमा स्थापना गरिएको प्रशासनिक एकाइ कुन हो? क्षेत्रीय प्रशासन कार्यालय। राष्ट्रिय समाचार समिति राससको महाप्रबन्धकमा को नियुक्त भए? सन्दीप कुमार राई। अनि 2082 साउन 16 गते मन्त्री परिषदले कुन नयाँ नीति पारित गर्यो? राष्ट्रिय कृत्रिम बुद्धिमत्ता यानि कि एआई नीति। नागढुङ्गा सुरुङ मार्गमा मिनी बस र ट्रकको लागि काठमाडौँ बाहिर जाँदा कति शुल्क लाग्छ? ओसी। गण्डकी प्राविधिक विश्वविद्यालयका लागि दक्षिण कोरियाले कति सहायता स्वीकृत गर्यो? 90 मिलियन अमेरिकी डलर। त्यसै गरी सञ्चार मन्त्रालय अन्तर्गत कतिवटा अस्थायी अधिकृत दरबन्दी थप गरियो? 725वटा। खेलकुद तथा संस्कृति राष्ट्रिय खेलकुद विकास संशोधन विधेयक 2082 कसले प्रस्तुत गरे? युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी। 2025को फिफा बेस्ट फुटबल अवार्ड कहाँ आयोजना भयो? दोहा कतारमा। अनि 2015मा पेन्डुलम खाडी कुन उपाधिले प्राप्त गर्यो? भौगोलिक सङ्केत GI tag. राष्ट्रिय च्याउ दिवसको मुख्य उद्देश्य च्याउ खेतीमा प्रवर्धन महत्त्वबारे जनचेतना फैलाउने। 2082 वैशाख 1 गते मनाइने परम्परागत जात्रा के हो? बिस्केट जात्रा, भक्तपुर। अन्तर्राष्ट्रिय सम्बन्ध। जापानसँग कुन सम्झौता अन्तर्गत निर्देशिका 2082 खारेज भयो? जिटीको जिआइटीको सम्झौता। त्यसै गरी बिन्दु विस्ता फिलिपिन्समा कुन संस्थाको कार्यक्रममा सहभागी जनाउनु भयो? एसियाली उच्च लेखा परीक्षक संस्थान। अनि ऊर्जा मन्त्री सिओले कुन सम्बन्धमा भाग लिनुभयो? Global infrastructure operation. चिलीका राष्ट्रपतिमा 2025मा को निर्वाचित भए? जोस एन्टोनियो क्लास। भारतको पश्चिम बङ्गाल राज्यको खेलकुद मन्त्री को हुन्? अनुरूप विश्वास। नेपालको प्रतिनिधि सभा सदस्य कति सदस्य रहे? 275। नेपालको राष्ट्रिय सभामा कति सदस्य रहे? 59 जना। नेपालमा जम्मा कति सदस्य रहेका छन् भनेको छ? 77 जना। नेपालको सबैभन्दा लामो नदी कुन हो? कर्णाली। अनि त्यसै गरी रामसार क्षेत्र कति रहेको छ? 10वटा। नेपाल पात्रो र गर्गियन पात्रोबीच के कति फरक छ? 56 वर्ष 8 महिना। नेपालको आधिकारिक मुद्रा हाम्रो नेपाली रुपियाँ। नेपालको उत्तरमा चीन पर्छ, चिनको स्वशासित क्षेत्र। नेपाल र भारत बङ्गलादेशलाई कुन करिडोरले अलग गरेको छ? सिलगढी करिडोर, चिकन नेक। भारतका राष्ट्रपति द्रौपदी मुर्मुद्वारा उद्घाटन गरिएको परमवीर ध्वज के हो? राष्ट्रपति भवनमा स्थापित एक स्मारक वा प्रदर्शनी रहेको छ। ल त साथीहरू, हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। आज पनि अब मैले मेरो कन्टिन्युटीहरू मेन्टेन गरिरहेको छु होइन, त्यही भएर अब गाली गाली गरे पनि अब त्यस्तै छ साथीहरू है। ल।